ल, गुड इभिनिङ एभ्रिवान।
सर, हिजो राति क्लास भयो?
ल, हिजो भएको थिएन है, हिजो क्लास भएको थिएन। ल, अब सबैको चाहिँ माइक म्युट गरिदिएँ। अन्तिममा चाहिँ केही सोध्नु छ भने चाहिँ सोधौँ ल। कसैको चाहिँ
अनि सर, 3-4 दिनदेखि बिहान क्लास।
बिहानको चाहिँ भएको छैन है त। ल, अब स्टार्ट गरिदिउँ है त साथीहरू, ठिक छ। ल, जति जोइन हुनुहुन्छ जोइन हुनुहुन्छ। ल, अब हामी चाहिँ जुन हजुरको चाहिँ यो ब्याङ्किङ खण्ड के अरे ग्रामीण विकास ब्याङ्कको चाहिँ म तपाईँहरूलाई चाहिँ के कस्तो हुन्छ त्यो सिलेबससँग सम्बन्धित कुराहरू गर्छौँ। र अब लेख्ने कुराहरू चाहिँ जुन छ नि ब्याङ्किङमा, म तपाईँहरूलाई चाहिँ अलिक स्पिड चाहिँ बढाउनु होला है साथीहरू। स्पिड चाहिँ हुन्छ। यो सुरुको दिन तपाईँले चाहिँ ब्याङ्किङ पढ्नु भएको छैन भनेदेखि, कसैको चाहिँ छुटेको छ भनेदेखि त्यो पनि भयो, अलिक नयाँ साथीहरूको लागि पनि भयो है, ठिक छ। ब्याङ्किङबाट चाहिँ हामी स्टार्ट गर्छौँ सेकेन्ड फेजबाट है त, ठिक छ। तपाईँको चाहिँ तह 3मा चाहिँ तपाईँको चाहिँ अब 3 र 4 एउटै जस्तो हो। अब 4मा चाहिँ एउटा टपिक मात्र एक्स्ट्रा छ, त्यो बुझ्नु होला। हजुरको चाहिँ अब एउटा प्रथम पत्र भन्ने हुन्छ र अर्को चाहिँ अब दोस्रो पत्र भन्ने हुन्छ। यसमा प्रथम पत्र भनेपछि यहाँ एमसिक्यू टाइप हुँदैन है, एमसिक्यू टाइपको चाहिँ हुँदैन, तपाईँको चाहिँ रिटर्न लेख्नुपर्ने हुन्छ। 10वटा क्वेसनहरू आउँछ है साथीहरू, ध्यान दिएर चाहिँ अब बुझ्नु होला। अब इक्जाम पर्सपेक्टिभबाट चाहिँ अब के अरे भन्दाखेरि 10वटा क्वेसनहरूको चाहिँ प्र्याक्टिस गर्ने, 10वटा क्वेसनहरू आउँछ, एउटाको चाहिँ 10 नम्बर गरेर चाहिँ प्रथम पत्रमा चाहिँ अब 100 पूर्णाङ्कको चाहिँ तपाईँको प्रथम एउटा पेज एउटा पत्र हुन्छ। आज यो भयो भने भोलि यो हुन्छ। त्यसपछि सेकेन्ड फेजमा पनि 10वटा चाहिँ पूर्णाङ्कको हुन्छ हजुरको चाहिँ 10 भनेपछि तपाईँको चाहिँ 100 पूर्णाङ्कको, यसरी चाहिँ तपाईँको इक्जाम हुने गर्छ है, ठिक छ। अब यो प्रथम पत्रमा चाहिँ तपाईँले चाहिँ लगभग 13वटा चाहिँ टपिकहरू चाहिँ पढ्नुपर्छ साथीहरू है। अब प्रथम पत्रमा चाहिँ कतिवटा टपिकहरू पढ्नुपर्छ, 13वटा पढ्नुपर्छ भने द्वितीय पत्रमा चाहिँ तपाईँको चाहिँ 3वटा खण्ड पढ्नुपर्छ। प्रथम पत्रमा चाहिँ कतिवटा टपिक छन्, 13वटा छन्। अब त्यो अहिले टपिकहरू म तपाईँहरूले चाहिँ भनेन, म तपाईँको सिलेबस छ है, सिलेबस मैले ग्रुपमा पठाइदिन्छु, त्यो ग्रुपमा चाहिँ हेर्ने पठाएको पनि छ है। अनि त्यसपछि दोस्रो पत्रमा चाहिँ के छ त भन्दाखेरि दोस्रो पत्रमा पनि हजुरहरूको चाहिँ यसमा चाहिँ 3वटा खण्डहरू छन्, एउटा समूह खण्ड क, ख र ग गरेर है। कमा चाहिँ तपाईँको चाहिँ अब ब्याङ्किङ छ, ब्याङ्किङमा चाहिँ 12वटा टपिकहरू छन्। खमा चाहिँ तपाईँको चाहिँ म्याथ छ, म्याथमा पनि तपाईँको चाहिँ लगभग 6वटादेखि कति 9वटा टपिकहरू छन् भने त्यसपछि अन्तिममा चाहिँ कम्प्युटर छ। यसरी चाहिँ 3वटा समूह छन् है। अब दोस्रो पत्रमा चाहिँ समूह कति छन् त, समूह क भन्ने छ, यसमा चाहिँ हामी ब्याङ्किङको बारेमा चाहिँ हेर्छौँ। त्यसपछि समूह ख भन्ने छ है। अब के त समूह ख भन्ने छ, यसमा चाहिँ हाम्रो चाहिँ म्याथ छ है। त्यसपछि समूह ग भन्ने छ, यसमा चाहिँ तपाईँको चाहिँ कम्प्युटर छ है, कम्प्युटर छ है साथीहरू, ठिक छ। यसरी चाहिँ 3वटा फेजमा चाहिँ तपाईँको चाहिँ अब यो के अरे भन्दाखेरि सेकेन्ड पेपरको चाहिँ इक्जाम हुन्छ। यसबाट चाहिँ तिनवटैबाट चाहिँ 10वटा क्वेसनहरू चाहिँ आउने हो है। इक्जाममा चाहिँ 12वटा क्वेसनहरू आउँछ है। इक्जाममा कतिवटा क्वेसनहरू आउँछ, 12वटा क्वेसनहरू चाहिँ आउँछ। ध्यान दिएर चाहिँ यो सुनिराख्नु होला है त साथीहरू, टिपोट पनि गर्नु होला। इक्जाममा फर्स्ट पेपरमा तपाईँले चाहिँ 12वटा क्वेसनहरू आउने, 10वटा क्वेसनहरू सल्भ गर्नुपर्ने, एउटा क्वेसनको चाहिँ अङ्क भार 10 हुने गर्छ भनेदेखि 100 पूर्णाङ्कको। सेकेन्ड फेजमा पनि 10वटा क्वेसनहरू सल्भ गर्नुपर्ने, तपाईँले लेख्नुपर्ने भनेको 10वटा, तर क्वेसन आउँछ तपाईँलाई चाहिँ 12वटा, दुईवटा चाहिँ अब चोइसमा चाहिँ हुने गर्छ है त। तपाईँको क्वेसन के हुन्छ, दुईवटा चोइसमा हुन्छ है साथीहरू, ल ठिक छ। ल अब हामी चाहिँ अब दोस्रो पत्रको ब्याङ्किङ खण्डबाट चाहिँ अब स्टार्ट गर्छौँ क्लास है। आज पहिलो हजुरको चाहिँ अलि चाहिँ स्पिड चाहिँ अलि हजुरले चाहिँ अलि बढाउनु पर्ने हुन्छ है, ठिक छ। अब तपाईँले चाहिँ अलि सुनिसकेपछि फेरि रिपिट तरिकाबाट चाहिँ नहोला है, भिडियो आउन सक्छ। अनि त्यसपछि अब एकचोटि चाहिँ यहाँ लेखिसकेपछि फेरि रिपिट तरिकाबाट चाहिँ अब तपाईँहरूलाई चाहिँ हुँदैन है त। ल अब स्टार्ट गरौँ है त, ठिक छ। ल टपिक नम्बर 1 भनेर चाहिँ लेख्नु होला त। ल हजुरको चाहिँ अब दोस्रो पत्रको चाहिँ पहिलो टपिक छ ब्याङ्कको चाहिँ के छ त भन्दाखेरि हजुरको चाहिँ अब ब्याङ्कको परिचय र ब्याङ्कको प्रकार भन्ने छ है। के त ब्याङ्कको परिचय र प्रकार भन्ने छ, प्रकार भन्ने छ है, यो टपिक छ। अब तपाईँको चाहिँ दोस्रो पत्रको पहिलो टपिक है, ठिक छ। अब सुरुमा चाहिँ अब ब्याङ्कको परिचय भनेपछि परिचय भनेको चाहिँ के हो त भन्ने त्यसको अर्थ दिनु पर्यो, अर्थ खुलाउनु पर्यो होइन त। अब ब्याङ्क भनेको के हो भन्ने कुरा सामान्यतया यसरी बुझ्नु पर्यो है, ठिक छ। अब यसमा चाहिँ तपाईँले चाहिँ एउटा यो खाली बाकेट है, यहाँनिर तपाईँको चाहिँ एउटा सानो घर जस्तो बनाऊ है, यहाँ पनि एउटा खाली बाकेट छ है, हेर्नु होला है, ठिक छ। अब यसमा चाहिँ तपाईँको चाहिँ यो के भयो त भन्दाखेरि अब यो घर जस्तो मानौँ न त है, बुझ्नु होला। अनि यहाँ चाहिँ तपाईँसँग चाहिँ यसमा चाहिँ सुन चाँदी पैसा छ है, के छ त? सुन छ, पैसा छ है, अब यहाँ चाहिँ तपाईँको चाहिँ क्यास छ हैन, चाँदी छ, सबै कुराहरू छ। अब यो पैसा भएको यसलाई चाहिँ के भन्छ? तरलता है, तरलता अधिक भएको क्षेत्र भन्छ है, अधिक भएको क्षेत्र है, ठिक छ। हो, यो सरप्लस युनिट भनेर भन्छ इङ्ग्लिसमा चाहिँ, सरप्लस युनिट है, नेपालीमा चाहिँ लेख्नु होला है त, तरलता अधिक भएको क्षेत्र हो। यो तरलता अधिक भएको क्षेत्रबाट चाहिँ यसले चाहिँ के गर्छ? निक्षेपको रूपमा सङ्कलन गर्छ। निक्षेप है, निक्षेप भनेको चाहिँ तपाईँको चाहिँ डिपोजिट हैन हो। तपाईँले चाहिँ तपाईँसँग भएको पैसा बैङ्कमा राख्नुहुन्छ भनेदेखि त्यसलाई के भन्छ त? निक्षेप भन्छ, डिपोजिट है। र यसरी चाहिँ यो भयो तपाईँको चाहिँ बैङ्क है। ल बैङ्क नाम दिउँ नि त हो। त्यसपछि यो बैङ्कले चाहिँ के गर्छ त भन्दाखेरि अब यो जोसँग चाहिँ छैन पैसा नभएको व्यक्ति भनेपछि न्यून तरलता भएको व्यक्ति है, न्यून तरलता भएको क्षेत्र है, भएको क्षेत्र, यो चित्र बनाउनु होला है त, क्षेत्र भनेर चाहिँ यो भन्ने। अब यसरी चाहिँ यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि कर्जा जान्छ है त। ल ध्यान दिएर सुन्नु होला, यो तपाईँसँग पैसा छ, पैसा छ भनेदेखि तपाईँले चाहिँ बैङ्कमा जम्मा गर्नुभयो र यो बैङ्कले चाहिँ के गर्छ त भन्दाखेरि त्यो अरूलाई चाहिँ जसलाई आवश्यक पर्छ त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि कर्जाको रूपमा दिन्छ। हो, त्यस्तो यो वित्तीय मध्यस्थकर्तालाई नै बैङ्क भनेर भन्छ। भनेपछि निक्षेप लिने कुनै पनि सर्वसाधारण व्यक्तिहरू हामीहरूबाट चाहिँ पैसाको रूपमा चाहिँ निक्षेप लिने र त्यो निक्षेपलाई चाहिँ कर्जाको रूपमा चाहिँ परिचालन गर्ने चाहिँ सरकारी वा गैर सरकारी संस्थालाई नै बैङ्क भनिन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है साथीहरू, ठिक छ। र अब यसमा चाहिँ तीनवटा परिभाषा लेख्नु पर्यो बैङ्कको परिभाषामा चाहिँ, सैद्धान्तिक रूपमा हैन, कानुनी रूपमा र त्यसको चाहिँ हजुरको चाहिँ अब ऐतिहासिक रूपमा चाहिँ तीनवटा परिभाषा हामी लेख्छौँ, अन्य दुई तीनवटा एक्स्ट्रा पनि लेख्छौँ अनि हुन्छ है त। ल बुझ्नुभयो होला के रहेछ, जोसँग पैसा छ त्यो पैसा भएको व्यक्तिबाट चाहिँ बैङ्कले चाहिँ पैसा लिने गर्छ र अन्य जसलाई चाहिँ आवश्यक पर्छ त्यसलाई दिने गर्छ। हो, त्यस्तो वित्तीय मध्यस्थकर्ता नै बैङ्क हो भनेर चाहिँ भन्न सक्नुहुन्छ। सरप्लस युनिटबाट चाहिँ निक्षेपको रूपमा चाहिँ सङ्कलन गरेर चाहिँ डिफिसिट युनिटमा चाहिँ त्यसलाई परिचालन गर्ने सरकारी वा गैर सरकारी संस्थालाई चाहिँ बैङ्क भनिन्छ। हो, त्यसरी पनि भन्न सक्नुहुन्छ। अधिक तरलतामा चाहिँ हैन अब के त भन्दाखेरि रहेको क्षेत्रबाट चाहिँ पैसालाई चाहिँ के गर्ने है, विभिन्न कर्जा निक्षेपको रूपमा चाहिँ के गर्ने त परिचालन गर्ने संस्था नै बैङ्क हो है। त्यस्तै अर्को भनेको अर्थतन्त्रमा छरिएर रहेका ससाना निक्षेपहरूलाई परिचालन गर्ने वित्तीय मध्यस्थकर्ताको रूपमा चाहिँ भूमिका निर्वाह गर्ने सरकारी वा गैर सरकारी संस्था नै बैङ्क हो, त्यसरी पनि भन्न सक्नुहुन्छ। अब बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 को चाहिँ दफा 49 को दफा 1 बमोजिम कार्य गर्ने संस्थालाई नै बैङ्क भनिन्छ, त्यसरी पनि भन्न सक्नुहुन्छ हैन। बैङ्क भनेको चाहिँ नेपाल राष्ट्र बैङ्क ऐन 2058 बमोजिम चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई तोकिएको छ भनेर पनि भन्न सक्नुहुन्छ। हरेक एङ्गलबाट चाहिँ बैङ्कको परिभाषा चाहिँ हजुरहरूले चाहिँ दिन सक्नुहुन्छ। ल यो चाहिँ मैले चाहिँ थोरै कन्सेप्ट बुझाएँ, हजुरहरूले चाहिँ बुझ्नुभयो होला है। ल अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि अब यसलाई चाहिँ लेख्छौँ है। इक्जाममा चाहिँ तपाईँहरूले चाहिँ बैङ्क भन्नाले के बुझिन्छ हैन, बैङ्कको परिभाषा उल्लेख गर्नुहोस्, बैङ्कको प्रकारहरू उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ है। त्यही भएर चाहिँ अब सुरुमा चाहिँ हामी त्यसरी चाहिँ जान्छौँ। अब सुरुमा चाहिँ बैङ्कको परिचयबाट जान्छौँ है, यो बैङ्कको चाहिँ परिचयबाट चाहिँ जान्छौँ। ल ऐतिहासिक रूपमा चाहिँ लेख्ने। अब के पनि भन्न सक्नुहुन्छ त भन्दाखेरि एउटा तपाईँले चाहिँ अब के त भन्दाखेरि कोटेसनबाट पनि अब यसलाई चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ इक्जाममा है। एउटा कोटेसन लेखिदिन्छु है, के भन्न सक्नुहुन्छ, सर्वसाधारणको पैसा राख्ने खोप हो, सर्वसाधारणको पैसा राख्ने, अहिले नै लेख्नु होला है साथीहरू सबैजना, सर्वसाधारणको पैसा राख्ने खोप हो भविष्यको जोखो बैङ्क है। सर्वसाधारणको पैसा राख्ने खोप हो, खोप हो, खोप हो भविष्यको जोखो है, भविष्यको जोखो बैङ्क भनेर चाहिँ भन्न सक्नुहुन्छ। भनेपछि यो चाहिँ ट्यागलाइन, यसलाई चाहिँ बैङ्क भनेको चाहिँ के हो भन्न सक्छौँ। अब लेख्ने त ऐतिहासिक रूपमा चाहिँ बैङ्क शब्द फ्रान्सको के त, बैङ्क शब्द फ्रान्सको, बैङ्क शब्द फ्रान्सको ब्यान्क्यु, BANQUE ब्यान्क्यु र इटालीको के त, इटालीको ब्यान्को, BANCO ब्यान्को शब्दबाट आएको मानिन्छ, जसको शाब्दिक अर्थ, जसको शाब्दिक अर्थ बेन्च भन्ने हुन्छ है। ठिक छ, हो। ल हेर्नु त, बैंक भनेको चाहिँ के लेख्यौँ त भन्दाखेरि बैंक शब्द फ्रान्सको ब्यान्क्यु, BANQ, ब्यान्क्यु र इटालीको ब्यान्को शब्दबाट आएको मानिन्छ है, जसको शाब्दिक अर्थ चाहिँ बेन्च भन्ने हुन्छ है। अब भनेपछि पहिला चाहिँ के हुन्थ्यो त भन्दाखेरि अब रुपियाँ पैसा सम्बन्धी लेनदेनको चाहिँ कारोबार गर्दाको अवस्थामा चाहिँ मान्छेहरूले चाहिँ के त भन्दाखेरि हजुरहरूको चाहिँ मान्छेहरूले चाहिँ बेन्चमा बसेर चाहिँ रुपियाँ पैसाहरू चाहिँ लेनदेन जुन कार्य गरिन्थ्यो नि, हो त्यसलाई नै बेन्चको भनिन्थ्यो हैन इटालीतिर। हो त्यो बेन्च शब्द चाहिँ पछि बेन्च भन्दा भन्दै अपभ्रंश भएर चाहिँ त्यो परिवर्तन भएर चाहिँ ब्याङ्क हुन गएको हो भनेर चाहिँ ऐतिहासिक रूपमा चाहिँ ब्याङ्कको बारेमा चाहिँ उल्लेख गऱ्यौँ है। बुझ्नु होला। जस्तै कसैले चाहिँ तपाईँको चाहिँ राम छ भन्यो भने राम नाम छ भनेदेखि त्यसलाई चाहिँ कसैले चाहिँ मायाले रामु पनि भन्न सक्छ नि त। हो त्यो रामुको वास्तविक त्यो पछि चाहिँ जस्तै रामु भन्दा भन्दै राम भए जस्तै भनौँ न, हो बेन्च भन्ने शब्दलाई पछि बेन्च भन्दा भन्दै अपभ्रंश भएर चाहिँ ब्याङ्क हुन गएको हो भनेर चाहिँ भनिएको छ है। ल ठिक छ। अब त्यसपछि अर्को परिभाषा लेख्नु, ब्याज दिएर वा नदिएर, ब्याज दिएर वा, सबैजनाले क्यामेरा ओपन गर्नु त, सबैजनाले चाहिँ लेख्दै हुनुहुन्छ कि नै, क्यामेरा ओपन गरेर बस्नु होला है साथीहरू, ठिक छ। अलि ब्याज दिएर वा नदिएर रुपैयाँ पैसा, ब्याज दिएर वा नदिएर रुपियाँ पैसा जम्मा गर्ने, मागेको समयमा चाहिँ फिर्ता भुक्तानी दिने, फिर्ता भुक्तानी दिने, मागेको समयमा ब्याज दिएर वा नदिएर रुपियाँ पैसा जम्मा गर्ने, मागेको समयमा चाहिँ फिर्ता भुक्तानी दिने है, कर्जा कारोबार गर्ने, कर्जा कारोबार गर्ने, वित्तीय मध्यस्थकर्ता, वित्तीय मध्यस्थकर्ताको रूपमा कार्य गर्ने, सरकारी, देखिरहेको छ नि है, सरकारी वा गैर सरकारी, सरकारी वा गैर सरकारी संस्था नै बैंक हो भन्ने। ब्याज दिएर वा नदिएर रुपियाँ पैसा जम्मा गर्ने, मागेको समयमा चाहिँ फिर्ता भुक्तानी गर्ने, सरकारी वा गैर सरकारी संस्था नै बैंक हो भनेर चाहिँ भन्ने है। ल ब्याङ्क शब्द फ्रान्सको ब्यान्क्यु र इटालीको चाहिँ ब्यान्को शब्दबाट आएको हो, जसको चाहिँ शाब्दिक अर्थ बेन्च भन्ने हुन्छ। ब्याज दिएर कसैलाई चाहिँ ब्याज दिन सक्छ, कसैलाई दिन सक्दैन। ब्याज दिएर वा नदिएर रुपियाँ पैसा जम्मा गर्ने, मागेको समयमा चाहिँ फिर्ता भुक्तानी गर्ने हैन, कर्जा सम्बन्धी चाहिँ कारोबार गर्ने, वित्तीय मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने है, सरकारी वा गैर सरकारी संस्था नै बैंक हो भनेर चाहिँ भन्ने। यो घोकिराख्नु पर्दैन, याद गरिराख्नु पर्दैन, एकचोटि चाहिँ बुझिसकेपछि आफ्नै ल्याङ्ग्वेजमा लेख्ने है। त्यसो गर्दा चाहिँ सहज हुन्छ हजुरहरूलाई, नत्र चाहिँ यो लेखेको चाहिँ याद गर्नुतर्फ लाग्नुभयो भने चाहिँ यसलाई रट्ने काम गर्नुभयो भने चाहिँ अब लेख्नै सकिँदैन। अब बिर्स्यो भने, एक टर्म बिर्स्यो भने फुत्क्यो। त्यही भएर चाहिँ तपाईँले चाहिँ यो चाहिँ अब सरसर्ती पढ्ने अनि त्यो बुझेको आधारमा चाहिँ ब्याङ्क भनेको चाहिँ अब पैसा भएको व्यक्तिबाट अर्को व्यक्तिलाई चाहिँ अब के अरे पैसा अभाव भएको व्यक्तिलाई चाहिँ दिनको लागि चाहिँ बनाएको चाहिँ एउटा के अरे सरकारी वा गैर सरकारी संस्था वा वित्तीय मध्यस्थकर्ता हो भनेर पनि भन्न सक्नुहुन्छ। जसरी चाहिँ तपाईँले बुझ्नुहुन्छ त्यसरी चाहिँ लेख्ने हो। अर्थ आउनु पर्यो, के आउनु पर्यो त भन्दाखेरि आउने र जाने प्रोसेस देखाउनु पर्यो है। ठिक छ, हो। ल यो भयो है। ल साथीहरू है, ल सबैजना कपी गर्नु त। ल भयो है त।
ल, अब यो भयो तपाईँको चाहिँ अब सैद्धान्तिक रूपमा है, बैंकको अर्थ सैद्धान्तिक रूपमा यो पनि भन्न सक्नुहुन्छ, अर्को पनि भन्न सक्नुहुन्छ। अर्थतन्त्रमा छरिएर रहेको ससाना रकमलाई निक्षेपको रूपमा सङ्कलन गरी है, विभिन्न उत्पादन के अरे निक्षेपको रूपमा चाहिँ सङ्कलन गरी अब विभिन्न चाहिँ के त भन्दाखेरि जुन के अरे भन्दाखेरि हजुरको चाहिँ अब तरलता अधिक भएको क्षेत्रबाट चाहिँ निकाल्ने ल्याउने र तरलता कम भएको क्षेत्रमा चाहिँ परिचालन गर्ने वित्तीय मध्यस्थकर्ता नै बैंक हो भनेर पनि भन्न सक्नुहुन्छ है। त्यो तरिकाबाट चाहिँ जान सक्नुहुन्छ है। ल, त्यसपछि अर्को कानुनी रूपमा पनि भन्न सक्नुहुन्छ। कानुनी रूपमा चाहिँ के भन्न सक्नुहुन्छ त भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 बमोजिम कार्य गर्ने, दफा 49 बमोजिम कार्य गर्ने संस्था नै बैंक हो भनेर यसरी पनि भन्न सक्नुहुन्छ है। ल, यो कुरा पनि लेख्ने। ल, अब अर्को परिभाषामा लेख्नुहुन्छ भने अर्थतन्त्रमा छरिएर रहेको ससानो रकमलाई, अर्थतन्त्रमा छरिएर रहेको ससानो रकमलाई निक्षेपको रूपमा सङ्कलन गरी, निक्षेपको रूपमा अर्थतन्त्रमा चाहिँ छरिएर रहेको ससानो रकमलाई निक्षेपको रूपमा सङ्कलन गरी विभिन्न उत्पादनशील क्षेत्रमा परिचालन गर्ने संस्थालाई बैंक भनिन्छ। यसरी पनि भन्न सक्नुहुन्छ है। वा अर्को पनि के भन्न सक्नुहुन्छ, बैंकिङ व्यवसाय गर्ने वित्तीय संस्था नै बैंक हो पनि भन्न सक्नुहुन्छ। ल, बैंक हो जति लेख्दा पनि भयो है। ल, ठिक छ। ल, बैंकको परिचयसँग सम्बन्धित रहेर चाहिँ बैंकको परिचय र प्रकारमा चाहिँ मुख्य चाहिँ क्वेसन कसरी आउन सक्छ त भन्दाखेरि बैंक भन्नाले के बुझिन्छ र बैंकका प्रकारहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ भन्न सक्छ। त्यही भएर चाहिँ बैंकको प्रकारहरू र यसलाई चाहिँ कम्बिनेसन गरेर चाहिँ एउटा क्वेसन लेख्नु त सुरुमा क्वेसन लेखाउनु पर्ने हो। ल, ठिकै छ, यो क्वेसन चाहिँ अब अन्तिममा चाहिँ भन्छु है त। ल, ठिक छ। ल, अब बैंकका प्रकारहरू हेरौँ। यसबाट चाहिँ तपाईँले चाहिँ यो अब 90% भन्दा एबभमा चाहिँ तपाईँलाई योबाट क्वेसन सोध्यो भने के आउन सक्छ? बैंक भन्नाले के बुझिन्छ? 3 नम्बरको बैंकका प्रकारहरू उल्लेख गर्नुहोस् भनेर 3 7 वा 4 6 मा दिन सक्छ है। के गर्न सक्छ? 4 + 6 भनेपछि यो जम्मा 10 नम्बर यसरी चाहिँ बनाएर क्वेसन बन्न सक्छ। यो क्वेसन लेखिराख्नु होला, यो टपिकबाट यस्तो क्वेसन आउन सक्छ है। ल, अब हामी बैंकका प्रकारहरू हेर्छौँ है।
बैंकका प्रकार के छन्? बैंकका प्रकारहरू भनेर चाहिँ लेख्ने त, बैंकका प्रकार भनेर चाहिँ बैंकका प्रकार अन्डरलाइन दिने, बैंकका प्रकारलाई लेख्नु त थोरै। अब सैद्धान्तिक रूपमा बैंकलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। सैद्धान्तिक रूपमा बैंकलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। केही प्रमुख आधार र तिनका वर्गीकरणहरू, केही प्रमुख आधार र तिनका वर्गीकरणहरू निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर भन्ने है। निम्नानुसार उल्लेख गर्न सकिन्छ भन्ने, के भन्ने? निम्नानुसार उल्लेख गर्न सकिन्छ है। ल, अब विभिन्न आधारहरूमा चाहिँ आधार कुन बेसिसमा चाहिँ अब यिनका प्रकारहरू चाहिँ उल्लेख गर्न सकिन्छ त्यो कुराहरू चाहिँ गरौँ। ल भयो सबैजनाको साथीहरू। ल अलि लेख्ने स्पिड चाहिँ बढाउनु होला है साथीहरू, ठिक छ। सुनेको आधारमा पनि लेख्नु होला है, छुट्यो भने भिडियो हुन्छ है। अब रिपिट तरिकाबाट चाहिँ त्यस्तो चाहिँ भनिँदैन है। ल अब हेर्नु त, अब क नम्बरमा लेख्ने है, के त के लेख्ने? बैंकको कार्यको आधारमा बैंकका प्रकारहरू, बैंकको कार्यको आधारमा बैंकका प्रकारहरू है। अब यसका आधारमा चाहिँ बैंकका प्रकारहरूलाई चाहिँ हामी कार्यको आधारमा चाहिँ बैंकका प्रकारहरूलाई चाहिँ तिनवटा आधारमा चाहिँ वर्गीकरण गर्न सक्छौँ। के भन्न सक्छौँ? वाणिज्य बैंक, मर्चेन्ट बैंक वा के अरे मर्चेन्ट होइन, दीर्घकालीन लगानी गर्ने बैंक, लगानी गर्ने बैंक है। त्यस्तै अर्को भनेको चाहिँ एजेन्सी बैंक, एजेन्सी बैंक आदि भन्ने है, ठिक छ। त्यसपछि ख नम्बरमा लेख्ने वाणिज्य बैंक भनेको चाहिँ कमर्सियल बैंक है। कमर्सियल बैंक भनेको चाहिँ जस्तै नेपाल के अरे राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नोबेल बैंक, सानिमा बैंक भनेको चाहिँ वाणिज्य बैंक भनेपछि नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त ए क्लासका चाहिँ बैंक वाणिज्य बैंक। दीर्घकालीन लगानी गर्ने बैंक भनेको चाहिँ पूर्वाधार विकास बैंक, जसले चाहिँ लामो समयसम्मको लागि प्रोडक्सन उत्पादनमा चाहिँ के गर्छ त भन्दाखेरि लगानी गर्छ। त्यसपछि एजेन्सी बैंक भनेको चाहिँ तपाईँको चाहिँ एजेन्सी बैंक भनेको चाहिँ अब विभिन्न एजेन्सी सम्बन्धी कार्य गर्ने बैंक है, ठिक छ। त्यसपछि स्वामित्वको आधारमा बैंक है, स्वामित्वको आधारमा बैंकका प्रकारहरू, पहिलो चाहिँ सरकारी स्वामित्वको बैंक है। स्वामित्व भनेपछि कसको मालिक, को मालिक, कति सेयर छ हैन, स्वामित्व कसको ओनरसिप छ भन्ने कुराहरू यसमा देखाउँछ। सरकारी स्वामित्वको बैंक हुन्छ। त्यसपछि निजी स्वामित्वको बैंक हुन्छ, के त निजी स्वामित्वको बैंक है। प्रकारहरू हुन् है साथीहरू, ठिक छ। यो आधार भयो, यो प्रकार भयो। Joint venture bank, जोइन्ट भेन्चर बैंक ल आदि भन्ने आदि, ठिक छ। जोइन्ट भेन्चर बैंक लेख्नुभयो नि, जोइन्ट भेन्चर बैंक है। ल जोइन्ट भेन्चर बैंक। अर्को ग नम्बरमा चाहिँ भौगोलिक कार्यक्षेत्रको आधारमा के त भौगोलिक कार्य क्षेत्रको आधारमा बैंकका प्रकारहरू, भौगोलिक कार्यक्षेत्रको आधारमा बैंकका प्रकारहरू क्षेत्रीय बैंक, त्यस्तै अर्को स्थानीय बैंक, स्थानीय बैंक, त्यस्तै अर्को भौगोलिक हैन क्षेत्रीय हुन्छ, स्थानीय बैंकहरू हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय बैंक, राष्ट्रिय बैंक, राष्ट्रिय बैंक, अन्तर्राष्ट्रिय बैंक, अन्तर्राष्ट्रिय बैंक आदि भन्ने, ठिक छ। त्यस्तै अब घ नम्बरमा के भन्न सक्नुहुन्छ, अन्य प्रकार अन्य आधारमा चाहिँ तपाईको चाहिँ के हुन सक्छ त भन्दाखेरि अन्य भनेको चाहिँ तपाईको चाहिँ अब पूर्वाधार विकास बैंक हुन सक्छ, पूर्वाधार विकास बैंक, मार्चेन्ट बैंक हुन सक्छ, विकास बैंक है, पर्यटन बैंक हुन सक्छ, पर्यटन बैंक हुन सक्छ, कृषि बैंक हुन सक्छ, कृषि बैंक हुन सक्छ। त्यस्तै अर्को रेमिटान्स विप्रेषण बैंक हुन सक्छ, उद्योग बैंक हुन सक्छ, जति पनि हुन सक्छन् है, विप्रेषण, रेमिटान्स, विप्रेषण बैंक आदि भन्ने आदि, ठिक छ। ल यति कुराहरू लेखिसकेपछि अब निष्कर्ष लेख्नु पर्यो साथीहरू, ठिक छ। तपाईहरुले चाहिँ 10 नम्बरमा चाहिँ बैंक भनेको के अरे बैंकको परिचय दिँदै बैंकका प्रकारहरू उल्लेख गर्नुहोस् भन्यो भने सुरुबाट चाहिँ यतिसम्म लेख्नु पर्यो, अन्तिममा चाहिँ निष्कर्ष लेख्ने हो है। 10 नम्बरको क्वेसनमा चाहिँ है डिलिङ गर्दाको अवस्थामा चाहिँ बैंक भनेको चाहिँ के त्यो लेख्ने, त्यसपछि बैंकका प्रकारहरू सरसर्ती लेख्ने, निष्कर्ष लेख्ने 10 नम्बरको चाहिँ हुन्छ है, ठिक छ।
मर्चेन्ट ब्याङ्क भनेको के हो सर?
मर्चेन्ट भनेको चाहिँ त्यो सेयर स्वामित्वहरू चाहिँ अब के अरे कति कसको छ भनेर चाहिँ बनाएको हुन्छ हैन, मर्चेन्टसँग सम्बन्धित है। यसको छुट्टै टपिक छ मर्चेन्ट बैंकको बारेमा चाहिँ म अर्को क्लासमा चाहिँ गरौँला है त कुरा। यति सेयर स्वामित्व कसमा चाहिँ निहित छ भन्ने कुराहरू चाहिँ हेर्छ यसले है।
हस् सर।
मर्चेन्ट बैंकको बारेमा चाहिँ म कुरा गरौँला। त्यो अब त्यो भनेको के हो, मर्चेन्ट बैंक भनेको के हो, पूर्वाधार बैंक भनेको के हो भन्ने त आउँदैन तपाईँलाई चाहिँ हैन, त्यसरी चाहिँ सोध्दैन। क्षेत्रीय बैंक भनेको के हो यति मात्र बुझिराख्नु। बैंकका प्रकारभित्र चाहिँ मर्चेन्ट बैंक अन्य बैंकभित्र पनि पर्छ भनेर चाहिँ बुझ्ने, अनि इक्जाममा आउने बित्तिकै बैंकका प्रकारहरू सरसर्ती लेख्ने है, धेरै टाउको दुखाइ होइन। 10 नम्बरमा चाहिँ लेख्नुपर्छ है साथीहरू, फेरि थोरै थोरै लेखेर हुँदैन, त्यहाँ तपाईँले चाहिँ थोरै लेख्यो भने चाहिँ त्यहाँ अरूहरूले चाहिँ जितिहाल्छ। जति लेख्नुपर्ने थियो त्यो सबै लेख्ने। अब अन्तिममा चाहिँ निष्कर्ष पनि लेख्ने, हरेक क्वेसनमा चाहिँ निष्कर्ष, म्याथमा समेत निष्कर्ष लेख्नुपर्छ। अनि सोलो भएर चाहिँ काम छैन, सोलो भएर चाहिँ काम छैन। सुरुको तपाईँहरूले चाहिँ अलि फास्ट चाहिँ स्पिड बढाउनुपर्छ। इक्जाम जुनसुकै इक्जाममा दिए पनि तपाईँले चाहिँ सोलो भयो भने चाहिँ अब काम अलि फास्ट हुनैपर्छ है त, ठिक छ। अब निष्कर्ष के लेख्न सक्नुहुन्छ त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूलाई विभिन्न आधारमा चाहिँ वर्गीकरण गर्न सकिन्छ हैन। वा के भन्न सक्नुहुन्छ त भन्दाखेरि बैंकिङ व्यवसाय गर्ने संस्था नै बैंक हो भनेर चाहिँ हामीले भनिसक्यौँ हैन। अब के त भन्दाखेरि बैंकिङ मध्यस्थकर्ताको रूपमा चाहिँ, बैंकिङ मध्यस्थकर्ताको रूपमा बैंक रहेको हुन्छ। के भन्न सक्नुहुन्छ त भन्दाखेरि बैंकिङ मध्यस्थकर्ताको रूपमा बैंक रहेको हुन्छ, बैंक रहेको हुन्छ है। अब बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ हुन्छ। बैंक तथा वित्तीय संस्थाहरूलाई विभिन्न आधारमा विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। नेपालको सन्दर्भमा चाहिँ तहगत बैंकिङ संरचना रहेको देखिन्छ। नेपालको चाहिँ सन्दर्भमा हाल तहगत बैंकिङको संरचना रहेको देखिन्छ। तहगत संरचना रहेको देखिन्छ। जसअनुसार बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ जसअनुसार बैंक तथा वित्तीय संस्थाहरूलाई क, ख, ग र घ वर्गमा वर्गीकरण गरिएको छ भनेर यसरी निष्कर्ष लेख्ने साथीहरू है। ल, यो चाहिँ निष्कर्ष भयो है। यसमा चाहिँ हामीले चाहिँ सबै बैंकका प्रकारहरू इन्क्लुड पनि गऱ्यौँ। जस्तै अब तपाईँहरूले चाहिँ छुट्टै यो क वर्ग, ख वर्ग र घ वर्ग भनेर चाहिँ यसरी बैंकका प्रकारहरू पनि पढाएको हुनसक्छ। हामीले निष्कर्षमा लेख्यौँ है। त्यही भएर चाहिँ सबैलाई चाहिँ समावेश गरेर चाहिँ लेख्नुपर्ने हुन्छ है। ठिक छ। अब हाम्रो चाहिँ केही छुटेन। ठिक छ। अब यसमा क वर्ग, ख वर्ग, ग घ वर्ग भनेर चाहिँ सुरुमा लेख्दा पनि हुन्थ्यो है। जसरी चाहिँ हामीले चाहिँ आधारमा चाहिँ के त भन्दाखेरि स्वामित्वको आधारमा, तपाईँको चाहिँ अब भौगोलिक क्षेत्रको आधारमा, कार्यको आधारमा भनेर चाहिँ जसरी लेख्यौँ नि, क वर्गको एउटा प्रकार, त्यसपछि ख वर्ग अर्को प्रकार, त्यसरी चाहिँ लेख्दा पनि हुन्थ्यो। तर त्यसरी गरेनौँ, हामीले चाहिँ यसलाई चाहिँ निष्कर्षमा राख्यौँ। त्यसपछि सबै कुराहरू चाहिँ इन्क्लुड भयो। बैंकका प्रकारमा चाहिँ सबै कुराहरू चाहिँ समावेश भयो थोरै थोरै। धेरै प्रकारहरू हुन्छन् बैंकका चाहिँ, धेरै प्रकारहरू हुन्छन्। योभन्दा पनि अब हजुरले चाहिँ पढ्नुभयो भने धेरै हुन्छन् है त। ठिक छ। तर अब जेन जेन जुन मुख्य मुख्य कुराहरू चाहिँ इन्क्लुड भइसक्यो साथीहरू। ठिक छ। ल ल भयो सबैजनाको। अब हामी 2 नम्बर टपिकमा जान्छौँ, बैंकका कार्यहरू है। ल है, ठिक छ। हो, हामीले चाहिँ जुनमा चाहिँ इक्जाम दिइरहेछौँ नि त्यो भनेको चाहिँ डी क्लास बैंक हो है, बैंक पनि हो त्यो है। ठिक छ। हो, अब त्यसमा चाहिँ हामीले चाहिँ बैंकका कार्यहरूमा चाहिँ सुरुमा चाहिँ अब कमर्सियल्स बैंकका चाहिँ वाणिज्य बैंकका कार्यहरू पढ्छौँ, जसमा चाहिँ 26वटा चाहिँ कार्यहरू छन्। त्यो कार्यहरू चाहिँ के अरे भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को चाहिँ दफा 49 मा चाहिँ उल्लेख गरिएको छ। दफा 49 को चाहिँ दफा कमा चाहिँ अब के त भन्दाखेरि अब 26वटा चाहिँ कार्यहरू उल्लेख गरिएको छ भनेदेखि अब लघुवित्त वित्तीय संस्थाको चाहिँ कार्यहरू चाहिँ दफा कतिमा चाहिँ उल्लेख गरिएको छ त भन्दाखेरि दफा चाहिँ तपाईँको चाहिँ अब के अरे भन्दाखेरि 4 मा चाहिँ उल्लेख गरिएको छ है। ल, अब बैंकका कार्यहरू भने चाहिँ भन्ने के भन्ने, बैंकका कार्यहरू 2 नम्बर टपिक है साथीहरू है। ल, बैंकका कार्यहरू है। ल, अब थोरै ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ वा बैंकका कार्यहरू देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर पनि भन्न सक्नुहुन्छ है। तपाईँले चाहिँ क्वेसन कसरी आउन सक्छ त भन्दाखेरि त्यो क्वेसन लेख्नु होला। बैंक भन्नाले के बुझिन्छ? सेम है बुझिन्छ। बैंकका कार्यहरू उल्लेख गर्नुहोस् भनेर आउन सक्छ। कसरी त? 3 नम्बरको यो 7 नम्बरको कार्यहरू 10 नम्बर भयो नि त हैन। यसरी क्वेसन आउन सक्छ। यो क्वेसन लेख्नु होला। बैंक भन्नाले के बुझिन्छ, बैंकका कार्यहरू उल्लेख गर्नुहोस् भन्यो भने। ठिक छ। अब बैंक भनेको के बुझिन्छ भन्दाखेरि बैंकको परिचय लेख्ने हैन, जुन हामीले चाहिँ योभन्दा अघिल्लो क्लासमा के अरे गरिसक्यौँ हैन।
सुरुमा गरिसक्यौँ, बैङ्क भनेको के हो बुझिसक्यौँ। अब बैङ्कका कार्यहरू हेर्छौँ। अब बैङ्क भनेको के हो भनेर चाहिँ लेखिसकेपछि अब बैङ्कका कार्यहरू भन्ने टपिकमा चाहिँ जाँदाको अवस्थामा के लेख्ने त भन्दाखेरि बैङ्क तथा वित्तीय लेख्नु होला है। यहाँबाट यहाँ चाहिँ बैङ्कको बारेमा लेख्नु भन्ने चाहिँ मैले छुट्याएको छु है, ठिक छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को हैन उपदफा 49 को भन्दा पनि हुन्छ, उपदफा हुन्छ भने पनि लेख्ने, उपदफा याद हुन्छ भने उपदफा 1 बमोजिम बैंकका कार्यहरू देहाय बमोजिम छन् भन्ने, देहाय बमोजिम छन् भन्ने है, ठिक छ, देहाय बमोजिम छन् भन्ने हो। यसरी चाहिँ गरिसकेपछि तपाईँको चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को चाहिँ दफा 49 को उपदफा 1 बमोजिम बैङ्कका कार्यहरू देहाय बमोजिम उल्लेख गर्न सकिन्छ वा देहाय बमोजिम छन् भन्ने, र त्यसपछि सरसर्ती बैङ्कका कार्यहरू चाहिँ लेख्नु पर्यो साथीहरू है। ट्याक्क ट्याक्क मिलाएर चाहिँ के त बैङ्कका 26 वटा कार्यहरू छन्, म सर्टकटमा भनिदिन्छु हैन, लामो लामो छ, याद गर्नु अलि चाहिँ गाह्रो पर्छ हैन, जस्ताको त्यस्तै याद गर्नुभन्दा अलि मिलाएर चाहिँ गरौँ है, ठिक छ। ल यो भइसकेपछि अब 26 वटा कार्यहरू चाहिँ लेख्नुपर्छ, अनि मात्र 7 नम्बर आउँछ। अनि निष्कर्ष पनि लेख्ने, बैङ्क भनेको के हो 3वटा पोइन्ट त्यो लेख्ने, बैङ्कका कार्यहरू देहाय बमोजिम छन् भने सरसर्ती लेख्ने, बैङ्कका चाहिँ त्यसपछि कार्यहरू चाहिँ लेखिसकेपछि अन्तिममा निष्कर्ष लेख्ने। निष्कर्ष लेख्ने भनेपछि त्यहाँ चाहिँ आफ्नो चाहिँ राय सुझाव सल्लाह चाहिँ पोख्त गर्ने दिने कुरा हो है, ठिक छ। ल सबैजनाको भयो, सारा म्याम, समिता, कुमा, गीता, हजुरहरू सबैको भयो है।
भयो सर।
ल सुन्ने बित्तिकै टक्क लेखिहाल्ने है, सुन्ने बित्तिकै लेखिहाल्ने। ल अब आज त मैले यसरी बोर्डमा लेखिरहेको छु, भोलिबाट चाहिँ सरसर्ती भन्छु, अलि के अरे स्पिड हुनुपर्छ है। जस्तै तपाईँले चाहिँ 10 नम्बरको क्वेसन 15 मिनटभित्र चाहिँ गरिसक्नुपर्छ साथीहरू है, ठिक छ, 15 मिनटभित्र चाहिँ गरिसक्नुपर्छ। अनि त्यसमा चाहिँ तपाईँको चाहिँ आउँछ भने सरसर्ती लेख्न सकिन्छ होइन, त्यही भएर चाहिँ अलिक कन्टेन्ट बढी लेख्ने। ल अब बैङ्कका कार्यहरू चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 को चाहिँ दफा 49 बमोजिम के अरे दफा 49 को उपदफा 1 बमोजिम बैङ्कका कार्यहरू देहाय बमोजिम छन् भनिसकेपछि ल 1 नम्बरमा लेख्ने, नम्बर हाल्दा पनि हुन्छ, सरसर्ती पनि लेख्ने। अब तपाईँलाई चाहिँ 1 देखि 26 सम्म चाहिँ आउँछ भने चाहिँ नम्बर हाल्दा हुन्छ होइन, नत्र यदि तपाईँलाई चाहिँ त्यो कन्फ्युजन हुनुहुन्छ भने नम्बर नहाल्ने, नम्बर नहालेर त्यत्तिकै कार्यहरू सरसर्ती लेखिदिने है, ठिक छ। तपाईँले चाहिँ 26 सम्म चाहिँ पुर्याउनु हुन्छ, 20 भन्दा माथि नै जानुहुन्छ भनेदेखि नम्बर हालेर जाने है, 20 सम्म चाहिँ लेख्नुहुन्छ भने नम्बर हालेर चाहिँ जाने है, 20 भन्दा कम लेख्नुहुन्छ भनेदेखि नम्बर नहाल्ने, त्यत्तिकै लेख्दा पनि भयो है। नम्बर हालेर चाहिँ अब जस्तै तपाईँले चाहिँ अब 10 पोइन्ट लेख्नुभयो, 10 मात्र नम्बर दिएर चाहिँ 1 देखि 10 सम्म चाहिँ लेख्नुभयो, अरूले चाहिँ 1 देखि चाहिँ यहाँ 12 गऱ्यो भने यसले जितिहाल्छ है। त्यही भएर चाहिँ अब तपाईँले चाहिँ कम कन्फिडेन्स छ भने नम्बर नहाल्ने है। अब 20 सम्म त गइहाल्छु भने चाहिँ हुन्छ भने चाहिँ बी नम्बर हालेर चाहिँ जाने। कुनै पनि एन्सरमा चाहिँ तपाईँले चाहिँ जस्तै अब भित्री चाहिँ मेन कुराहरू छ भने नम्बर पोइन्टमा चाहिँ नलेख्ने। त्यसो गर्दा के हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ जस्तै अब एउटा क्वेसनमा चाहिँ 20वटा पोइन्ट लेख्नुभयो है, कसैले चाहिँ यहाँ 25वटा पोइन्ट लेखिदियो भने जितिहाल्यो 25वटा पोइन्टले होइन, 20 भन्दा त 25 राम्रो होला नि त होइन, त्यही भएर चाहिँ नम्बर नहालिदिने। त्यस्तो क्वेसनहरूमा चाहिँ जहिले पनि जुन पोइन्टमा चाहिँ बुँदागत रूपमा चाहिँ लेख्छौँ नि त्यसमा सरसर्ती जाने। ल अब म चाहिँ नम्बर हालेर चाहिँ लेखिदिन्छु 26वटा कार्यहरू। ल पहिलो चाहिँ भनेको चाहिँ बैङ्कको कार्य भनेको चाहिँ निक्षेप के अरे ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने र कर्जा प्रवाह गर्ने है। ब्याज वा बिना ब्याज, ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने, निक्षेप स्वीकार गर्ने है। यो चाहिँ अब अलि लामो छ, मैले सटिक तरिकाबाट भनेको छु है त। के त ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने। निक्षेप भनेको के हो त? निक्षेप भनेको के हो गीता म्याम भन्नु त, गीता कुमारी उपाध्याय। निक्षेप भनेको निक्षेप, ल सारा म्यामले भन्नु निक्षेप भनेको
निक्षेप भनेको सर हामीसँग भएको सानो सानो रकमहरू हो सर, बचत पैसा।
हो, गुड हो। यो भनेको बचत पैसा, डिपोजिट हो, बचत हो है त, ठिक छ। ल यो चाहिँ तपाईँको चाहिँ निक्षेप भनेको चाहिँ बैङ्कमा चाहिँ जुन बचत गर्नुहुन्छ नि हो त्यो पैसा हो निक्षेप है, ठिक छ, एकदम सही छ। र ब्याज वा बिना ब्याज अब निक्षेप स्वीकार गर्ने, नत्र त अब के अरे बाफियामा के भनिएको छ त भन्दाखेरि ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने त वा के अरे वित्तीय उपकरणहरूको मार्फत निक्षेप परिचालन गर्ने भनिएको छ। यति भन्दा पुग्यो। ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने र परिचालन गर्ने भन्दा पनि पुग्यो। ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने र परिचालन गर्ने, यो पनि लेखिहाल्नु, परिचालन गर्ने। ल एउटा भयो। अर्को लेख्ने विद्युतीय उपकरण र साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने भनेपछि विद्युतीय माध्यमबाट निक्षेप स्वीकार र परिचालन गर्ने। त्यसपछि 3 नम्बरमा लेख्ने है के त भन्दाखेरि निक्षेपको चाहिँ के गर्ने, अब स्वीकार गर्ने र परिचालन गर्ने। त्यसपछि अर्को 3 नम्बरमा हायर पर्चेज, यो चाहिँ याद गर्नु होला। अनि 3 नम्बरको चाहिँ के छ, हायर पर्चेज, हायर गरेर पर्चेज गर्ने। तपाईँको चाहिँ अब किस्तामा बाइक निकाल्ने हायर पर्चेज हो है। हायर पर्चेज लिजिङ भनेपछि तपाईँले चाहिँ जग्गा लिजमा लिनुहुन्छ भने त्यस्तो किसिमको चाहिँ लिजिङ है। अनि त्यसपछि अर्को भनेको हाउजिङ, त्यसपछि अधिविकर्षण कर्जा, अधिविकर्षण कर्जा दिने, यो भन्न खोजेको बुझ्नु होला है। म एकचोटि भन्छु त्यसपछि रिपिट गर्छु। हायर पर्चेज भनेको चाहिँ एउटाले हायर गरेर अर्कोले चाहिँ किन्ने, पर्चेज गर्ने भनेपछि जस्तै तपाईँको चाहिँ गाडी हुन्छ, बाइक हुन्छ भनौँ न, किस्तामा चाहिँ किन्ने कुरालाई चाहिँ अब हायर पर्चेज भनेर भन्छ। आजभोलि चाहिँ बैङ्कले चाहिँ के गर्छ, जस्तै एभरेस्ट बैङ्कले चाहिँ तपाईँले चाहिँ अब बाइक किन्नु छ भनेदेखि किस्तामा यति यति इन्स्टलमेन्टमा चाहिँ तपाईँको किस्ता तिर्नुपर्छ भनेर चाहिँ के गर्छ, अब त्यो एउटाले हायर गर्ने एउटा इन्स्टिच्युट हुन्छ वा तपाईँ किन्ने एउटा व्यक्ति हुनुहुन्छ है, बाइक किन्नुहुन्छ भने एउटाले हायर गर्छ र अर्कोले चाहिँ पर्चेस गर्छ भने त्यस्तो किस्तासँग सम्बन्धित कर्जा कसले दिन्छ, बैङ्कले दिन्छ। लिजिङ भनेको चाहिँ तपाईँले चाहिँ अब जग्गा चाहिँ लिजमा लिन चाहनुभयो भने बैङ्कले चाहिँ कर्जा दिन्छ, लिजिङ कर्जा भन्ने भन्छ त्यसलाई। हाउजिङ भन्यो भने तपाईँ घर लगाउँदै हुनुहुन्छ, तपाईँले चाहिँ 1 करोडको चाहिँ घर बनाउनु छ काठमाडौँमा, अब त्यसपछि पैसा छैन भनेदेखि चाहिँ बैङ्कले चाहिँ लोन दिन्छ, त्यसलाई भन्छ हाउजिङ। अधिविकर्षण कर्जा भनेको के हो? अधिविकर्षण भनेको चाहिँ तपाईँले चाहिँ बैङ्कमा चाहिँ पैसा जम्मा गर्नुभएको थियो, अब त्योभन्दा चाहिँ तपाईँको चाहिँ खातामा पैसै छैन, त्योभन्दा पनि बढी चाहिँ तपाईँले चाहिँ के दियो, कर्जा दियो भने त्यसलाई के भन्छ, अधिविकर्षण कर्जा भनेर भन्छ। हायर पर्चेज, लिजिङ, हाउजिङ र अधिविकर्षण कर्जा दिने भनेर चाहिँ भन्ने। निक्षेप स्वीकार गर्ने, अब विद्युतीय माध्यमबाट चाहिँ निक्षेप स्वीकार गर्ने र परिचालन गर्ने, हायर पर्चेज, लिजिङ, हाउजिङ र अधिविकर्षण कर्जा दिने है। अब याद गर्नु होला है साथीहरू ध्यान दिएर, के त भन्दाखेरि ब्याज वा बिना ब्याज, कसैले चाहिँ ब्याज दिन्छ, सेभिङ अकाउन्टमा ब्याज दिन्छ, करेन्ट अकाउन्टमा दिँदैन। ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने र परिचालन गर्ने, विद्युतीय माध्यमबाट निक्षेप स्वीकार गर्ने र परिचालन गर्ने, हायर पर्चेज, लिजिङ, हाउजिङ र अधिविकर्षण कर्जा दिने को कार्य कसको त, बैङ्कको हो। कुन बैङ्कको चाहिँ अब क ख ग घ वर्ग है, ठिक छ, हो क वर्गको हो भने चाहिँ बढी बुझ्ने। अब यो चाहिँ क वर्गले मात्र गर्छ यो कार्य, एउटै क वर्गले मात्र गर्छ, यो ख वर्गले गर्दैन। हायर पर्चेज, लिजिङ, हाउजिङको चाहिँ यो जुन कुरा छ नि यो चाहिँ ख वर्गले चाहिँ गर्दैन है, ठिक छ। ल ए हाइपोथिकेसन कर्जाको है त, यो चाहिँ ख वर्गले पनि गर्छ, हाइपोथिकेसन कर्जा चाहिँ गर्दैन। 3 नम्बर भइसकेपछि 4 नम्बरमा के हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ अब आफूले पहिले नै धितो राखेको चाहिँ के त भन्दाखेरि आफ्नो पहिले नै पहिले नै भएको धितोले खामेसम्मको कर्जा दिने, कर्जा दिने, कर्जा दिने, ठिक छ, कर्जा दिने। के त आफ्नो चाहिँ पहिले नै भएको चाहिँ धितोले खामेसम्मको चाहिँ कर्जा दिने भन्ने, ठिक छ। तपाईलाई चाहिँ धितो दिएर मात्र कर्जा दिन्छ, त्यत्तिकै कर्जा दिँदैन है। त्यही भएर चाहिँ यो कुरा गर्ने। 5 नम्बरमा चाहिँ 5 नम्बरमा के भन्नुहुन्छ त भन्दाखेरि हजुरको चाहिँ राष्ट्र बैङ्कले चाहिँ तोकिएको चाहिँ हैन, के राष्ट्र बैङ्कले चाहिँ तोकिए अनुसारको चाहिँ कर्जा दिने भनेर पनि भन्न सक्नुहुन्छ हैन। अनि अर्को हाइपोथिकेसनको है, हाइपोथिकेसनको चाहिँ कुरा गर्ने, हाइपोथिकेसन कर्जा दिने, हाइपोथिकेसन कर्जा दिने। हाइपोथिकेसन कर्जा भनेको कस्तो हो त भन्दाखेरि सपोज गरौँ अब यसमा चाहिँ तपाईसँग चाहिँ पसल छ है, यो एउटा पसल छ, सपोज गरौँ यो पसलै हो, पसल हो है, पसल हो। तपाईलाई चाहिँ धितोमा चाहिँ तपाईँको चाहिँ यहाँ स्टकमा भएको सामान राख्यो है, तपाईँको चाहिँ सामान चाहिँ धितो राख्यो, धितो हो, यो सामान धितो राखेर चाहिँ बैङ्कले कर्जा दिन्छ भने त्यस्तो कर्जालाई हाइपोथिकेसन कर्जा भनेर भन्छ। यो चाहिँ कमर्सियल बैङ्क ए प्लस बैङ्कले मात्र दिने गर्छ, ठिक छ। हो, हाइपोथिकेसन कर्जा दिने, हाइपोथिकेसन कर्जा दिने। त्यस्तै 4 5 6 हैन, 6 नम्बरमा लेख्ने, 6 नम्बरमा लेख्ने बैङ्क वा वित्तीय संस्थाको जमानतमा कर्जा दिने, बैङ्क तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने, ठिक छ। त्यसपछि अर्को के त, अर्को आफ्नो ग्राहकको जमानत पत्र जारी गर्ने, आफ्नो ग्राहकको जमानत पत्र जारी गर्ने, ठिक छ। 8 नम्बर, जस्तै तपाईले चाहिँ अब बैङ्कले चाहिँ जमानत गरिदिनु पर्यो भने चाहिँ भन्नुभयो भने जमानत पत्र है, तपाईले अरू कसैसँग चाहिँ ऋण लिनु चाहनुहुन्छ र बैङ्कलाई चाहिँ जमानी राख्न चाहनुहुन्छ भनेदेखि बैङ्कले गरिदिन्छ, ठिक छ। त्यो कुराहरू भयो। अब राष्ट्र बैङ्कबाट कर्जा तथा पुनर्कर्जा लिने, ठिक छ। राष्ट्र बैङ्क, नेपाल राष्ट्र बैङ्क यदि आफूसँग चाहिँ पैसा छैन, बैङ्कहरूसँग पनि पैसा हुँदैन है, जसरी मान्छेहरूसँग हुँदैन त्यसरी बैङ्कहरूसँग पनि हुँदैन। मान्छेहरूसँग भइसकेपछि उसले चाहिँ जम्मा गर्छ भने मात्र बैङ्कमा हुन्छ। यदि पैसा भएन भने के गर्छ, राष्ट्र बैङ्कसँग कर्जा लिन सक्छ बैङ्कहरूले पनि। जस्तै एनआइसी एसिया एभरेस्ट बैङ्क छन् नि, जस्तै राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्क, तिनीहरूसँग चाहिँ पैसा भएन भनेदेखि राष्ट्र बैङ्कबाट कर्जा लिने र पुनर्कर्जा, फेरि पनि कर्जा दुईचोटि कर्जा लिन सक्छ। पुनर्कर्जा भनेपछि एकचोटि लिइसकेपछि फेरि कर्जा लिनु पुनर्कर्जा भयो है, ठिक छ। हो, त्यस्तै राष्ट्र बैङ्कबाट चाहिँ कर्जा तथा पुनर्कर्जा लिने भनेर चाहिँ भयो है। त्यस्तै अर्को लेख्ने, प्रचलित कर्जाको अभिलेखन गर्ने। 9 नम्बरमा प्रचलित कर्जा अभिलेखन, कर्जा अभिलेखनको, प्रचलित कर्जा अभिलेखनको चाहिँ है, प्रचलित कर्जा अभिलेखन विनियमावली है, विनियमावली है, ठिक छ। प्रचलित कर्जा अभिलेखन विनियमावलीको चाहिँ को अधीनमा रही प्रचलित कर्जा अभिलेखन विनियमावलीको चाहिँ अधीनमा रही, प्रचलित कर्जा अभिलेखन विनियमावलीको अधीनमा रही कर्जाको अवलेखन गर्ने, कर्जाको अवलेखन गर्ने, अपलेखन गर्ने। यो भनेको चाहिँ अपलेखन भनेको क्यान्सिलेसन, हटाउने। जस्तै सपोज गरौँ तपाईँले चाहिँ बैङ्कबाट पैसा लिनुभयो र पैसा लिइसकेपछि तपाईँले सावा र ब्याज चुक्ता गर्नुभयो भने बैङ्कले चाहिँ अब त्यो पैसा, त्यो कर्जा हटाउँछ, हो त्यसलाई चाहिँ अभिलेखन भन्छ। अभिलेखन भनेको क्यान्सिलेसन, हटाउने कामलाई नै अभिलेखन भन्छ। अभिलेखन भनेको चाहिँ क्यान्सिलेसन, ध्यान दिएर सुन्नु होला। अभिलेखन भनेको के हो? क्यान्सिलेसन, हटाउने काम। तपाईँले चाहिँ कुनै बैङ्कबाट लोन लिनुभएको छ भनेदेखि त्यो लोनलाई चाहिँ तपाईँले चाहिँ तिर्नुभयो, ब्याज र सावा तिर्नुभयो भने त्यसलाई चाहिँ अब बैङ्कले चाहिँ क्यान्सिलेसन गर्ने काम गर्छ। यो बैङ्कको कार्य हो है। त्यसपछि 10 नम्बरमा लेख्ने, 10 नम्बरमा चाहिँ परियोजना के अरे नेपाल सरकारको के त भन्दाखेरि अब नेपाल सरकारको चाहिँ अब नेपाल सरकारबाट, नेपाल सरकार वा विदेशी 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 बैङ्क तथा वित्तीय संस्थाबाट, विदेशी वित्तीय संस्थाबाट भनौँ न, वित्तीय संस्थाबाट कर्जा प्राप्त गर्ने, कर्जा प्राप्त गर्ने, ठिक छ। भनेपछि अब नेपाल सरकारबाट पनि कर्जा प्राप्त गर्न सकिन्छ वा विदेशी बैङ्क तथा वित्तीय संस्थाबाट पनि कर्जा प्राप्त गर्न सकिन्छ। पुँजी कोष पर्याप्तताका लागि, पुँजी कोष पुर्याउनुको लागि, पर्याप्तताका लागि, पुँजी कोष पर्याप्तताका लागि है के गर्ने त भन्दाखेरि सेयर डिबेन्चर ऋणपत्र जारी गर्ने। सेयर डिबेन्चर ऋणपत्र जारी गर्ने, ऋणपत्र जारी गर्ने पुँजी कोष है पर्याप्तताका लागि, पर्याप्तता कस्तो पर्याप्तता है, पुँजीकोष प्राप्तताका लागि सेयर डिबेन्चर र ऋणपत्र चाहिँ जारी गर्ने है। र पुँजीकोष पर्याप्तता भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कभरको लागि 800 करोड हुनुपर्छ चुक्ता पुँजी हैन, खबरको लागि चाहिँ 250 करोड हुनुपर्छ, गबरको लागि 120 करोड हुनुपर्छ राष्ट्रिय स्तरमा भनेर चाहिँ तोकिएको हुन्छ। त्यो पुँजीकोष चाहिँ पर्याप्तता छैन छ कि छैन है, हो त्यो पुर्याउनको लागि चाहिँ अब बैङ्क वित्तीय संस्थाहरूले पनि सेयर जारी गर्न सक्छ हैन, डिबेन्चर जारी गर्न सक्छ। सेयर डिबेन्चर जारी गरिसकेपछि त्यहाँबाट चाहिँ अब त्यो के त भन्दाखेरि अब जुन आउने पुँजीले चाहिँ पैसाले चाहिँ उसको चाहिँ पुँजीकोष पर्याप्तता हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ गाइडलाइन चाहिँ के हुन्छ त मिट गर्छ है। अनि त्यो भएर चाहिँ 11 नम्बरमा चाहिँ सेयर डिबेन्चर का लागि अब के त भन्दाखेरि पुँजीकोष पर्याप्तताका लागि सेयर डिबेन्चर ऋणपत्रहरू जारी गर्ने भन्ने, ठिक छ। ल त्यसपछि 12 नम्बरमा चाहिँ
सर आज क्लास रेकर्डर छ कि छैन सर हजुरको?
रेकर्ड छ है, आजको रेकर्ड छ। ल सबै रेकर्ड आउँछ र रेकर्ड आउँछ भने चाहिँ नबस्ने, सरसर्ती सार्दै जाने, त्यो रिभिजन पनि हुन्छ हजुरको। ल अब 12 नम्बरमा लेख्ने पुँजी के अरे प्रतीत पत्र विनिमय पत्र चाहिँ जारी गर्ने हैन, यति मात्र लेख्ने। के त विनिमय पत्र, प्रतीत पत्र, चेक है निष्कासन गर्ने, चेक जारी गर्ने भनौँ न, निष्कासन गर्ने के भन्नु, निष्कासन गर्ने, चेक जारी गर्ने,
विनिमय पत्र अनि के लेख्नु भएको सर?
प्रतीत पत्र, विनिमय पत्र, प्रतीत पत्र, चेक जारी गर्ने। त्यसभित्र अरू पनि हुन्छन्, चेकभित्र अब ट्राभल चेक हुन्छ हैन, त्यसपछि ड्राफ्टहरू हुन्छन्, अन्य वित्तीय उपकरणहरू हुन्छन्, त्यति लेख्दा पुग्यो। 13 नम्बरमा चाहिँ के भन्न सक्नुहुन्छ, अब विद्युतीय कारोबारका लागि डिजिटल कार्डहरू चाहिँ जारी गर्ने, विद्युतीय कारोबारका लागि डिजिटल कार्डहरू जारी गर्ने। ल गीता म्यामले चाहिँ भन्नु डिजिटल कार्डहरू भन्नेको के भन्न खोजेको होला?
डिजिटल कार्डहरू भनेको
एटिएम कार्डहरू, क्रेडिट कार्डहरू हो सर।
एकदम एकदम भेरी गुड है त।
एटिएम कार्ड जस्तै क्रेडिट कार्डहरू है।
हो, ल है त, ठिक छ, एकदम राम्रो छ है त, ठिक छ। विद्युतीय कारोबारका लागि डिजिटल कार्डहरू भनेको चाहिँ एटिएम कार्डहरू भयो, डेबिट कार्ड, क्रेडिट कार्डहरू भयो है, ठिक छ। ल अनि त्यसपछि अर्को, ल ठिक छ है त, बेस राम्रै छ तपाईँको, त्यही भएर चाहिँ स्पिडमा चाहिँ अब पन्च गर्नुपर्छ है। ल विद्युतीय कारोबारका लागि चाहिँ डिजिटल कार्डहरू तिनीहरू चाहिँ जारी गर्ने है त, ठिक छ, त्यो भयो। अर्को प्रचलित कानुनको अधीनमा रही विदेशी कारोबार गर्ने भनेपछि यति मात्र लेख्ने, विदेशी कारोबार गर्ने, कारोबार गर्ने, ल भयो है। 15 नम्बरमा लेख्ने राष्ट्र बैङ्कले तोकेको सीमा शर्तमा चाहिँ निर्देशन बमोजिम सरकारी कारोबार गर्ने, राष्ट्र बैङ्कको निर्देशन बमोजिम सरकारी कारोबार गर्ने, सरकारी कारोबार गर्ने, कारोबार गर्ने। 16 नम्बरमा समिता म्याम भन्नु त कतिवटा कार्य लेख्नुपर्छ मैले भने, कतिवटा कार्य छन् बैङ्क तथा वित्तीय संस्थाहरूको? समिता जीसी।
सर 20वटा लेख्नुपर्छ, आयो भने 1बाट 20सम्म क्रमशः लेख्ने, आएन भने नम्बर नदिकन लेख्ने, कम्तीमा पनि 10-12।
ल 26 सक्नुहुन्छ भने 26को 26वटा लेख्ने, आएन भने 20वटासम्म चाहिँ लेखिहाल्नुपर्छ है, ठिक छ। अब 26वटा कार्यहरू छन् हजुर, ठिक छ। राष्ट्र बैङ्कले चाहिँ राष्ट्र बैङ्कको चाहिँ निर्देशन बमोजिम सरकारी कारोबार गर्ने है।
Thank you sir.
16 नम्बरमा के भन्न सक्नुहुन्छ त भन्दाखेरि अब नेपाल सरकार र राष्ट्र बैङ्कले जारी गरेको चाहिँ ऋणपत्र खरिद बिक्री गर्ने, नेपाल सरकार र राष्ट्र बैङ्कले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने, ऋणपत्र सेक्युरिटिजहरू भन्छ, ऋणपत्र खरिद बिक्री गर्ने, खरिद बिक्री गर्ने, खरिद बिक्री गर्ने, ठिक छ। के त नेपाल सरकार र राष्ट्र बैङ्कले जारी गरेको चाहिँ ऋणपत्र खरिद बिक्री गर्ने है, ऋणपत्र खरिद बिक्री गर्ने। एकैछिन है म मसिहाल्छु।
सर मैले 3 + 7 गरेर आयो भने यो ब्याङ्कको
3 + 7 गरेर आयो भने चाहिँ त्यो 4वटा पोइन्टसम्म चाहिँ लेख्ने, 3 वा 3 पोइन्टसम्म चाहिँ लेख्ने, बढी लेख्नु सक्नुभयो, जति लेख्न सक्नुहुन्छ त्यति लेख्नुहुन्छ। अन्त्य
सैद्धान्तिक अनि शाब्दिक अनि त्यसपछि त्यो कानुनी रूपमा जुन परिभाषा गरेको छ नि ऐनसम्म, हजुर, ऐन 2073 अनुसार।
कानुनी रूपमा हजुर हो, त्यो 3 लेख्दा पुग्छ। अनि अन्तिम त्यसपछि के भन्ने, बैङ्कका कार्यहरू दिए बमोजिम छन् भने सरसर्ती कार्य लेख्ने, अन्तिममा चाहिँ निष्कर्ष भन्ने है।
अनि नि सर मैले यो ब्याङ्क सम्बन्धी पढेको आज मेरो नयाँ क्लास हो, म पछि नै जोइन भएको होइन, तर मैले यो हजुरको त्यो उसमा यो भिडियोहरू पहिला देखाएको थिएँ, यसो हालेको, अनि त्यही भएर मैले त्यो अनुसार लेखेको थिएँ। त्यो सेम नै हो सर, आज हामीले पढेको र यो
सेम हो, सेम हो, केही छैन फरक चाहिँ, केही छैन, केही छैन।
सेमै हो।
परिभाषा बरु फरक होला एक दुईवटा, त्यो केही फरक पर्दैन, जुन पढ्दा पनि हुन्छ, जुन लेख्दा पनि हुन्छ, तपाईँको चाहिँ सैद्धान्तिक रूपमा त्यो।
लाइभमा पढेको सर, म लाइभमा पढेको आज मेरो पहिलो क्लास हो ब्याङ्किङ सम्बन्धी, तर म अरू पहिलो प्रथम पत्र त मैले पढिरहेको छु, पढेर पनि भ्याइसक्यो, अनि सेकेन्ड पढेको चाहिँ आज पहिलो हो, तर यो यसको सेम भिडियो चाहिँ मैले हेरेको थिएँ सर पहिला।
हजुर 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 ए हजुर ए ल ठिक छ, ल है ठिक छ। अब जस्तै त्यो बिचको जुन सैद्धान्तिक छ नि हो, त्यसलाई त जसरी पनि लेख्दा हुन्छ। तपाईँले ऐतिहासिक रूपमा के अरे त्यो कानुनी रूपमा चाहिँ त्यो हजुरको चाहिँ जुन ऐन अनुसार 2000 के अरे 73को चाहिँ दफा 49 भन्ने त्यो कुराहरू चाहिँ गर्ने, नत्र त अब हजुरले चाहिँ मिलाएर चाहिँ गर्न सक्नुहुन्छ, केही छैन। बैङ्कको परिभाषामा चाहिँ आउनु पऱ्यो, के आउनु पऱ्यो, एकाबाट चाहिँ लिएको अर्कोतिरबाट चाहिँ दिएको, त्यहाँबाट चाहिँ अब हो बैङ्कले चाहिँ लिने दिने काम गर्छ भन्ने चाहिँ त्यो आउनु पऱ्यो है, मेन कुरा चाहिँ आउनु पऱ्यो, अनि चाहिँ लेख्दा हुन्छ। ल अब अर्को बैङ्कको कार्यपछि अर्को एउटा टपिक पनि छ, सानो टपिक, त्यो पनि सिद्ध्याइहाल्नु है, ठिक छ।
अनि भिडियोहरू चाहिँ रेकर्डेड भिडियोहरू पनि हेर्दै जानु होला साथीहरू। रेकर्डेड भिडियोहरूमा चाहिँ योभन्दा एकदम त्यहाँ चाहिँ राम्रो तरिकाबाट चाहिँ उ गरिएको छ, त्यो सबै भिडियोहरू चाहिँ हेर्ने। अब त्यसपछि अब आफूले पढ्ने, प्र्याक्टिस गर्ने, क्वेसन एन्सर प्याटर्नमा गर्ने। जस्तै अब मैले क्वेसन लेखेँ नि, त्यो त्यसरी चाहिँ क्वेसन लेख्ने, अन्तिमसम्म चाहिँ जाने, 15 मिनटको चाहिँ टाइमिङ राख्ने, अनि दिनको चाहिँ 2वटा क्वेसन वा तपाईँले चाहिँ 3वटा क्वेसन गरिहाल्ने अब चाहिँ है, ठिक छ। अब चाहिँ अब अलि रुटिन आउने टाइम पनि भयो हजुरको चाहिँ, अलि के गर्नु पर्यो त आफूलाई प्रेसर दिनु पर्यो है, प्रेसर दिएर चाहिँ पढ्ने नत्र हुँदैन है। अनि लेख्ने जति लेख्नुहुन्छ लेख्ने। जस्तै मैले यहाँ बैङ्क भनेको के हो, 4-5वटा पोइन्ट लेख्ने नि, तपाईँले चाहिँ एउटा खेस रफहरू हुन्छ नि, रफमा चाहिँ त्यत्तिकै चाहिँ लेख्ने, प्र्याक्टिस गर्ने, 2-3 चोटि हेर्ने, त्यसपछि कति लेख्न सक्छु भनेर चाहिँ लेख्ने, अनि आएन भने फेरि हेर्ने, फेरि लेख्ने, अनि फेरि आएन भने फेरि लेख्ने, त्यसरी चाहिँ प्र्याक्टिस गर्ने है त, ठिक छ। केही छैन, कपी पेस्ट गर्ने हो। इक्जाम भनेको नेपालको कुन जुनसुकै इक्जाममा पनि कपी गर्ने पेस्ट गर्ने भनेपछि अब बुकमा लेखेको कुराहरू चाहिँ यो याद गरेर चाहिँ यहाँ पेस्ट गर्नु पर्यो। यो कपी पेस्ट भयो भने त के अरे फोटोकपी गर्ने भनौँ न, फोटोकपी जस्ताको त्यस्तै तपाईँले चाहिँ त्यहाँ छाप्न सक्नुभयो भने तपाईँको चाहिँ नाम निस्किन्छ। जुनसुकैमा पनि नेपालको चाहिँ लोकसेवाको होस् वा इन्डियाको चाहिँ जुन के अरे भन्दाखेरि जुनसुकै इक्जामहरू होस् है, अन्य कन्ट्रीहरूमा त्यस्तो हुँदैन, त्यहाँ चाहिँ बुझेर चाहिँ आफ्नो चाहिँ जुन मौलिकता त्यो कुराहरू हुन्छ। यहाँ चाहिँ जुन लेखेको कुरा के गर्ने, प्रिन्ट गर्ने, के अरे के भन्छ फोटोकपी गर्ने, त्यही भएर प्र्याक्टिस गर्ने, लेख्ने, ह्यान्डराइटिङहरू पनि राम्रो हुने भयो, छिटो पनि हुने भयो, समयमा सिद्धिने भयो है त साथीहरू, ठिक छ।
रेकर्ड भएको छैन कि हजुर? रेकर्ड भयो सर?
भएको छ है, रेकर्ड भएको छ। त्यो सुरुमा चाहिँ पोज भएर रहेछ, त्यो बैङ्कको कार्यहरू चाहिँ छुट्यो जस्तो छ, ठिक छ। ल अब लघुवित्त वित्तीय संस्थाको 3 नम्बर टपिक छ, सानो छ साथीहरू, यसमा चाहिँ अन्य केही पढ्नु परेन, डाइरेक्ट यसैलाई चाहिँ पढिदिने, ठिक छ। अब यो चाहिँ अब 3 नम्बर टपिकमा तपाईँको चाहिँ के छ त भन्दाखेरि अब लघुवित्त वित्तीय संस्थाको चाहिँ कार्यहरू भनेर चाहिँ भनेको छ है। लघुवित्त वित्तीय संस्थाको चाहिँ कार्यहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ भनिएको छ है। अब त्यसमा चाहिँ अब लघुवित्त वित्तीय संस्थाको चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 को चाहिँ दफा 4 मा है, दफा 1 मा चाहिँ अब ए क्लास, दुईमा चाहिँ बी क्लास, 3 मा चाहिँ सी क्लास, 4 मा चाहिँ के त डी क्लास भनेको लघुवित्त वित्तीय संस्था जहाँ हामी चाहिँ इक्जाम दिइरहेका छौँ। अब यसभित्र चाहिँ एउटा प्रकार हो ग्रामीण विकास लघुवित्त वित्तीय संस्था टप 1 संस्थाको रूपमा चाहिँ छ भनेपछि अन्य जुन ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाहरू हुन्छन्, बैङ्कहरू हुन्छन्, तिनीहरूको चाहिँ लिडिङ बैङ्कको रूपमा ग्रामीण विकास लघुवित्त वित्तीय संस्था छ, ठिक छ। हो, त्यही भएर चाहिँ त्यसमा इक्जाम दिइरहेका छौँ। अब त्यसमा चाहिँ लघुवित्तका चाहिँ कार्यहरू चाहिँ अब एनले भने अनुसार चाहिँ लेख्ने, एनले चाहिँ चारवटा के अरे तपाईँको चाहिँ पाँचवटा, सरी के भनिरहेको छु, एनले चाहिँ तपाईँको चाहिँ 9वटा कार्यहरू चाहिँ भनेको छ, 9वटा कार्यहरू चाहिँ लेख्ने है। ल 3 नम्बर टपिकमा चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ 3 नम्बर टपिकमा चाहिँ लघुवित्त वित्तीय संस्था है, लघुवित्त वित्तीय संस्थाका कार्यहरू के छ हैन, संस्थाका कार्यहरू भन्ने छ होला है, कार्यहरू भन्ने। ल अब यसमा चाहिँ धेरै अब अरू कुराहरू हेर्नु परेन, डाइरेक्ट हामी यसका कार्यहरू हेरौँ, सिद्धिन्छ यो है। अब जोइन गरेर पनि सोध्न सक्छ तपाईँलाई चाहिँ है, ठिक छ। जोइन गरेर चाहिँ अब एउटा क्वेसन अर्को टपिकको, अर्को क्वेसन अर्को टपिकको, यसको चाहिँ कार्य सोध्न सक्छ, कसैको परिभाषा सोध्न सक्छ, त्यसरी पनि सोध्न सक्छ है त, ठिक छ। अब डाइरेक्ट के भनौँ त भन्दाखेरि अब यसरी चाहिँ लेख्ने त, अब यसमा चाहिँ भूमिका पनि बाँधेर चाहिँ लेखौँ न त है। लघुवित्त वित्तीय संस्था भनेको चाहिँ के, घ वर्गको चाहिँ संस्था हो भनेर चाहिँ बुझ्नु होला है, ठिक छ। ल अब थोरै भूमिका बाँध्न सक्नुहुन्छ वा भूमिका बाँधेर चाहिँ लेखौँ है। ल के भन्न सक्नुहुन्छ त भन्दाखेरि नत्र डाइरेक्ट कार्यहरू पनि लेख्न सक्नुहुन्छ। के भन्नु सक्नुहुन्छ त, घ वर्गको वित्तीय संस्थालाई वित्तीय संस्थालाई लघुवित्त संस्था भनिन्छ, संस्था भनिन्छ। घ वर्गको वित्तीय संस्थालाई लघुवित्त संस्था भनिन्छ है। बैंकिङको मूल आधार है नआइसकेका भनिन्छ। बैंकिङको मूल आधार नआइसकेको वा ग्रामीण विपन्न पिछडिए वर्गको, ग्रामीण विपन्न पिछडिए वर्गको, ग्रामीण विपन्न पिछडिए वर्गको, ग्रामीण विपन्न पिछडिए वर्गको उन्नति र हित, उन्नति र हित अभिवृद्धि गर्नका लागि, अभिवृद्धि गर्नका लागि आबद्ध लघु कर्जा, आबद्ध लघु कर्जा, लघु कर्जा, लघु बचत, लघु कर्जा, लघु बचत जस्ता कार्य गर्ने, लघु कर्जा, लघु बचत, लघु निक्षेप भइहाल्यो है, लघु कर्जा, लघु बचत जस्ता कार्य गर्ने घ वर्गको संस्था, घ वर्गको संस्था नै लघुवित्त संस्था हो भन्ने जसका कार्यहरू देहाय बमोजिम के रोक्नु है त, जसका कार्यहरू नभन्नु है त, हो भन्ने, हो भन्ने है, ठिक छ। ल यो लेख्नु त सुरुमा, यो चाहिँ थोरै ब्याकग्राउन्ड के भन्यो त, लघुवित्त भनेको के हो भनेर चाहिँ बुझायौँ है, थोरै पनि लेख्न सक्नुहुन्छ है। ल
सर यो हाम्रो कम्प्युटरमा छ नि, त्यो कम्प्युटरको चाहिँ रिटर्न हुन्छ कि के हो सर, कस्तो हुन्छ सर यसको?
सबै रिटर्न है, हजुरको चाहिँ म्याथको पनि रिटर्न, कम्प्युटरको पनि रिटर्न, सबै एमसिक्यू छँदै छैन,
रिटर्नै हुन्छ कम्प्युटरको होइन?
हजुर कम्प्युटरको रिटर्नै हुन्छ। थोरै टपिक छ तपाईँको चाहिँ 2-3 दिन के अरे 2 दिनमा चाहिँ हजुरले चाहिँ 2 घन्टाको क्लास गर्नु भने सिद्धिन्छ त्यस्ता टपिकहरू छ। कम्प्युटर भनेको के हो, एमएस वर्ड भनेको के हो, एक्सेल भनेको के हो, अपरेटिङ सिस्टम भनेको के हो।
यो प्र्याक्टिकलमा चाहिँ आउँछ होइन सर, अनि थ्योरी होला है, फेरि उ गर्नुपर्ने लेख्नुपर्ने उसको।
हजुर तपाईँको लेख्नै पर्ने हो छ कि कम्प्युटरको?
हजुर। अनि इङ्ग्लिस नेपाली कुन मिडियम हुन्छ सर त्यसको लेख्ने?
नेपाली मिडियममा, नेपाली मिडियममा।
ए ए हस् सर।
कम्प्युटर हुन चाहिँ अब इङ्ग्लिसमा लेख्यो भने सहज हुन्छ भन्छन् होइन, धेरै जसो अब नेपाली मिडियम चाहिँ नेपालीमै चाहिँ लेख्ने सरस्वती। नेपालीमा जस्तै इङ्ग्लिसको टर्म छ भने पनि नेपालीमा लेख्न मिल्छ है साथीहरू है। माइक्रो प्रोसेसर छ भनेदेखि ल अब यसमा चाहिँ लेख्ने त बैङ्क तथा त्यसकै तल है, त्यसैबाट कन्टिन्यू गर्दा पनि हुन्छ हो। पछि बैङ्क तथा वित्तीय संस्था है, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 4 बमोजिम लघुवित्त बमोजिम लघुवित्त वित्तीय संस्थाका, लघुवित्त वित्तीय संस्थाका कार्यहरू देहाय बमोजिम उल्लेख गर्न सकिन्छ।
सकिन्छ भन्ने। ल, उल्लेख गर्न सकिन्छ भन्ने है। ल, अब लेख्नु होला है त साथीहरू, ठिक छ? म भनिदिन्छु, सरसर्ती लेख्ने है। ल, यो चाहिँ ब्याकग्राउन्ड भयो है त। ल, लेख्नुभयो नि सबैजनाले? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 4 बमोजिम, 49 को उपदफा 4 बमोजिम, 49 को उपदफा 4 बमोजिम है लघुवित्त वित्तीय संस्थाका कार्यहरू दिए बमोजिम उल्लेख गर्न सकिन्छ। लघुवित्त वित्तीय संस्थाका कार्यहरू दिए बमोजिम उल्लेख गर्न सकिन्छ। लघुवित्त वित्तीय संस्थाका कार्यहरू दिए बमोजिम उल्लेख गर्न सकिन्छ। ल, 4-5 मिनटमा सिद्धिन्छ है सबै कार्यहरू। ल, लेख्ने है सबैजनाले। राष्ट्र बैंकले तोकेको, राष्ट्र बैंकले पहिले लेख्ने, राष्ट्र बैंकले तोकेको परियोजना बचत कायम गरेको समूह वा समूह सदस्यलाई, राष्ट्र बैंकले तोकेको परियोजना बचत कायम गरेको समूह वा समूहको सदस्यलाई, समूह वा समूहको सदस्यलाई लघु व्यवसाय सञ्चालन गर्न कर्जा दिने, कर्जा दिने। ठिक छ, लघु व्यवसाय सञ्चालन गर्न कर्जा दिने। ल ल, अर्को लेख्ने 2 नम्बरमा बैंक वा वित्तीय संस्था, बैंक वा वित्तीय संस्था वा स्वदेशी वा विदेशी सङ्घ संस्थाबाट वा स्वदेशी वा विदेशी सङ्घ संस्थाबाट कर्जा वा अनुदान प्राप्त गर्ने, कर्जा वा अनुदान प्राप्त गर्ने। ल, अर्को 3 नम्बरमा लेख्ने त, 3 नम्बरमा लेख्ने, 3 नम्बरमा लघु कर्जा उपलब्ध गराउनु अघि जुन कार्यका लागि कर्जा माग भएको हो, लघु कर्जा उपलब्ध गराउनु अघि जुन कार्यको लागि कर्जा माग भएको हो, जुन कार्यको लागि कर्जा माग भएको हो है, जुन कर्जाको लागि कर्जा माग भएको हो, सो सम्बन्धी कार्यको मूल्याङ्कन गर्ने, सो सम्बन्धी कार्यको मूल्याङ्कन गर्ने। ल, 4 नम्बर लेख्ने, 4 र 5 नम्बर सेम छ, थोरै मात्र फरक छ। ल, 4 नम्बरको लेख्ने, 4 नम्बरमा लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक कारबाही गर्ने, लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक कारबाही गर्ने, लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक कारबाही गर्ने। 5 नम्बर लेख्ने त, 5 नम्बर लघु कर्जा समयमा असुल गर्नुतर्फ, लघु कर्जा समयमा असुल गर्नुतर्फ आवश्यक कारबाही गर्ने, आवश्यक कारबाही गर्ने। त्यस्तै अर्को लेख्नु 6 नम्बरमा राष्ट्र बैंकको स्वीकृति लिई, राष्ट्र बैंकको स्वीकृति लिई, राष्ट्र बैंकको स्वीकृति लिई निक्षेप स्वीकार र भुक्तानी गर्ने, राष्ट्र बैंकको स्वीकृति लिई निक्षेप स्वीकार र भुक्तानी गर्ने, निक्षेप स्वीकार र भुक्तानी गर्ने। ल, त्यस्तै अर्को लेख्ने 7 नम्बरमा पुँजीकोष पर्याप्तताका लागि, पुँजीकोष पर्याप्तताका लागि, सेयर डिबेन्चर ऋणपत्र जारी गर्ने, सेयर डिबेन्चर ऋणपत्र जारी गर्ने। सेयर डिबेन्चर ऋणपत्र जारी गर्ने। ल, आफू तथा अन्य बैंक वित्तीय संस्थाहरूबाट, आफू तथा 8 नम्बरमा आफू तथा अन्य बैंक वित्तीय संस्थाहरूबाट कर्जा वा कुनै प्रकारको सेवा सुविधा, कर्जा वा कुनै प्रकारको सेवा सुविधा लिने दिने, लिने दिने। ल, 9 नम्बरमा राष्ट्र बैंकले तोकेको अन्य कार्य गर्ने, राष्ट्र बैंकले तोकेको अन्य कार्य गर्ने। ल, राष्ट्र बैंकले तोकेको अन्य कार्य गर्ने है। ल साथीहरू है, ठिक छ। ल आज यति नै गर्छौँ। अब भोलि यसैलाई चाहिँ हाम्रो चाहिँ भोलि बिहान 5 बजेदेखि चाहिँ अब हामी यो गर्छौँ है त। ठिक छ।
सर बिहान
हजुर, बिहान 5 बजेदेखि चाहिँ हुन्छ है भोलि।
सर
हजुर
हिजो आज भएन नि सर यो क्लास।
हजुर, हिजो भएको थिएन। ल